मित्रहरू, एक पटकको कुरा हो, भगवान श्री विष्णु र माता लक्ष्मी शेषनागको शय्यामा विराजमान हुनुहुन्थ्यो। तब अचानक त्यहाँ देवर्षि नारदजी पधार्नुहुन्छ र फेरि देवर्षि नारदजीले भगवान कृष्णलाई प्रणाम गर्नुहुन्छ। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे नारदजी, तपाई आज कुन प्रयोजनले हाम्रो पासमा आउनुभयो? तब देवर्षि नारदजी भन्नुहुन्छ, हे प्रभु, मेरो प्रश्न बस यही छ कि ती कुन तीन प्रकारका भोजन हुन् जसलाई गर्नाले मात्र प्रत्येक मनुष्यको कम उमेरमै मृत्यु हुन्छ? मनुष्यले कुन प्रकारको भोजन गर्नुपर्छ? कुन प्रकारको भोजन मनुष्यको आयु बढाउने खालको हुन्छ र कुन प्रकारको भोजन मनुष्यको आयुलाई कम गर्ने खालको हुन्छ? अनि भोजन कुन दिशामा मुख गरेर गर्नुपर्छ? भोजन गर्नु पूर्व कुन मन्त्र बोल्नुपर्छ? कृपा गरेर तपाई मलाई यी सबै प्रश्नहरूको उत्तर दिने कष्ट गर्नुहोस्। तब भगवान श्री विष्णुजी भन्नुहुन्छ कि हे देवर्षि नारदजी, तपाईले आज समस्त मनुष्य जातिलाई एउटा धेरै महत्त्वपूर्ण ज्ञान दिनका लागि हामीसँग यो प्रश्न सोध्नुभयो। यो प्रश्न प्रत्येक मनुष्यका लागि त्यति नै महत्त्वपूर्ण छ जति भोको मनुष्यका लागि भोजन। तर हे नारदजी, म तपाईलाई तपाईको यस प्रश्नको उत्तर एउटा अत्यन्त कथाको माध्यमबाट दिनेछु। अब नारदजी भन्नुहुन्छ कि हे प्रभु, तपाई त्यो कथा सुनाउनुहोस्, म तपाईले भन्नुभएको कथालाई पूरा अन्त्यसम्म अवश्य सुन्नेछु। अब श्री विष्णुजी भन्नुहुन्छ कि मनुष्यले जस प्रकारको भोजन गर्दछ त्यसै अनुसार उसको भाग्य र उसको अर्को जन्म निर्धारित हुन्छ। लौ, म तपाईलाई यस कथाको माध्यमबाट बताउँछु। त मित्रहरू, कथालाई अगाडि जानुभन्दा पहिले भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र कमेन्ट बक्समा जय श्री कृष्ण जरुर कमेन्ट गर्नुहोस्। त मित्रहरू, अगाडि भगवान विष्णु भन्नुहुन्छ, एक समयको कुरा हो, कुनै नगरको नजिक एउटा धेरै ठूलो जंगल थियो। त्यो जंगलको आकार लगभग 1000 योजनसम्म थियो। तर त्यो जंगलमा न कुनै पशु न कुनै पक्षी बस्दथे। त्यो जंगलमा केवल वृक्ष र बोट बिरुवाको मात्र भरमार थियो। त्यो जंगल यति घना थियो कि जसमा मनुष्य त टाढाको कुरा हो, त्यो जंगलतर्फ कुनै पशु पनि जाँदैनथ्यो। तर त्यो जंगलको मध्यभागमा लगभग 5 कोस लामो एउटा ताल थियो र त्यही तालमा हाँस, बकुला, मयूर तथा अन्य पशुपक्षी बस्ने गर्दथे। एकपटक मुनि वशिष्ठ त्यो तालको नजिकबाट जाँदै हुनुहुन्थ्यो, तब उहाँलाई धेरै नै सुन्दर र विचित्र दृश्य देखियो, किनकि त्यो जंगलमा न कोही आउँथ्यो न कोही जान्थ्यो। तर त्यही तालको नजिक एउटा धेरै ठूलो आश्रम थियो, जुन हेर्दा धेरै पुरानो भइसकेको थियो, तर तैपनि त्यसको सुन्दरताले मन लोभ्याउने खालको थियो। त्यो आश्रम अत्यन्त सुन्दर र पवित्र देखिन्थ्यो। त्यो आश्रममा न कुनै साधु सन्त तपस्या गर्दथे, न त त्यो आश्रममा शिष्यहरूलाई पाठको ज्ञान दिइन्थ्यो। त्यो आश्रम पूर्ण रूपमा खाली थियो। अब वशिष्ठ मुनिले सोच्नुभयो कि यहाँ कुनै सन्त महात्मा पनि छैनन्, लौ आज हामी यहाँ विश्राम गरौँ। वशिष्ठ मुनि एक रातका लागि त्यो आश्रममा बस्नुभयो र बिहान उठेर जब उहाँ त्यो तालको नजिक जानुभयो, तब उहाँले बाटोमा एउटा मुर्दा देख्नुभयो। अब वशिष्ठ मुनि सोचमा पर्नुभयो कि यस जंगलमा कोही आउँदैन जाँदैन, त यो लास कहाँबाट आयो? त्यो लास जो लडिरहेको थियो, त्यो शरीरबाट अत्यन्त बलवान र हष्टपुष्ट देखिन्थ्यो, जसलाई हेरेर यस्तो प्रतीत हुन्थ्यो कि मानौ त्यो कुनै तनेरी पुरुषको लास हो। त्यो लासलाई देखेर वशिष्ठ मुनि आफ्नो अन्तर्मनले भन्न थाल्नुभयो कि यो पुरुष को हो र यसको मृत्यु कसरी भयो तथा यो पुरुष यस जंगलमा आखिर कसरी आयो होला। अब त्यस मरेको मानिसको बारेमा जान्नका लागि वशिष्ठ मुनि चिन्तित हुनुभयो। तब अचानक आकाशमा उहाँले एउटा दिव्य विमान देख्नुभयो र त्यो दिव्य विमान त्यो तालको नजिक आएर रोकियो र त्यो विमानबाट एउटा दिव्य पुरुष ओर्लियो र ऊ त्यो दिव्य विमानबाट ओर्लिएपछि त्यो तालमा स्नान गर्नका लागि गयो। अब स्नान गरेपछि ऊ बाहिर आयो र त्यो मरेको मुर्दाको मासु खान थाल्यो। उसले भरपेट त्यो मोटो ताजो मुर्दाको मासु खायो र फेरि ऊ आफ्नो दिव्य विमानतर्फ जान लाग्यो। त्यो दिव्य विमान यस्तो देखिन्थ्यो कि मानौ त्यो स्वर्गको विमान होस्। जब वशिष्ठ मुनिले देख्नुभयो कि त्यो पुरुष अब त्यो दिव्य विमानमा बसेर फेरि स्वर्गलोक प्रस्थान गर्न लागेको छ, तब उहाँले त्यो पुरुषलाई आवाज दिनुभयो र भन्नुभयो कि हे दिव्य पुरुष, तिमी को हौ? तिमी त देवताहरू जस्तै देखिन्छौ, तर तिम्रो भोजन त धेरै नै घृणित छ। तिमी मुर्दाको मासु किन खाइरहेका छौ? यस्तो भोजन भला कुनै देवताले कसरी गर्न सक्छ? तिम्रो भोजन त गन्धर्व जस्तो छ, भला एउटा स्वर्गबाट आएको पुरुषले यस्तो भोजन कसरी गर्न सक्छ?
त्यो दिव्य पुरुषले वशिष्ठ मुनिको कुरा सुनेर भन्यो, हे विप्र, म पहिले यस्तो थिइनँ, म पनि एक साधारण मानिस नै थिएँ, तर आज मेरो भोजन यस्तो भएको छ।
हे महर्षि, म तपाईलाई बताउँछु कि मैले आफ्नो जिन्दगीमा कुन कुन गल्ती गरेँ जसको कारण आज मलाई यो घृणित भोजन गर्नु परिरहेको छ। हे महर्षि, म तपाईलाई मेरो कथा सुनाउँछु। पूर्वकालको कुरा हो। विदर्भ देशमा मेरो एउटा राज्य थियो जसमा मेरा महायशस्वी पिता रामवीर राज्य गर्नुहुन्थ्यो। उहाँको नाम तिनै लोकमा प्रसिद्ध थियो। मेरा पिता परम धार्मिक व्यक्ति हुनुहुन्थ्यो। मेरा पिताजीले दुई विवाह गर्नुभएको थियो, जसबाट उहाँका दुई पत्नी थिए। ती दुवै पत्नीबाट उहाँलाई एक एक गरेर दुई पुत्र भए। म र मेरो भाइ महायशस्वी परम प्रतापी धीर वीर पुरुष थियौं। म आफ्नो पिताको सबैभन्दा ठूलो छोरो थिएँ। मेरा परम यशस्वी पिताले मेरो नाम परम राज राख्नुभएको थियो तथा मेरो सानो भाइको नाम अमर राज राख्नुभएको थियो। हामी दुवै भाइ आफ्नो नाम र काम दुवैले धेरै नै प्रसिद्ध थियौं। हाम्रो जिन्दगी धेरै सुखले बितिरहेको थियो। फेरि एक दिन अचानक मेरा पिताजीको देहान्त भयो र पिताजीको मृत्युपछि मलाई विदर्भ देशको राजा बनाइयो र म त्यहाँ सावधानीका साथ राज्य चलाउन थालेँ। अब राज्य गर्दै गर्दा कैयौं हजार वर्ष बिते। फेरि एक दिन मलाई आध्यात्मिक शक्तिको बारेमा थाहा भयो र म वैरागी बने र त्यही दिन मैले आफ्नो पुरै राज्यमा घोषणा गराइदिएँ कि मैले राजपाट त्याग गर्ने निर्णय लिएको छु र मृत्युपर्यन्त तपस्या गर्ने निश्चय गरेर म जंगलमा बस्नका लागि गएँ। विदर्भ देशको राज्य मैले आफ्नो सानो भाइ अमर राजलाई सुम्पिएँ र उसलाई राजा बनाइदिएँ। त्यसपछि फेरि म यहाँ यस तालको नजिक आएँ र यहाँ आएर मैले कठोर तपस्या गर्न आरम्भ गरेँ र मैले 8000 वर्षसम्म म यस तालको पानीमा बसेर तपस्या गरिरहेँ। मेरो तपस्यालाई देखेर सबै देवतागण ममाथि प्रसन्न भए र मेरो तपस्याको प्रभावले मलाई ब्रह्मलोकको प्राप्ति भयो। तर ब्रह्मलोक पुगेपछि पनि मलाई भोक र तिर्खाले धेरै सताउन थाल्यो, किनकि ब्रह्मलोकमा कसैलाई पनि न भोक लाग्छ न तिर्खा लाग्छ र न त्यो मनुष्य मर्न सक्छ। ऊ अजर अमर अविनाशी हुन्छ। तर मेरा समस्त इन्द्रियहरू भोकले छटपटाउन थाले। हे मुनिवर, मैले आफ्नो यस दुविधाको निवारणका लागि म ब्रह्मलोकका सर्वश्रेष्ठ देवता ब्रह्माजीको पासमा गएँ र उहाँलाई सोधेँ, हे भगवान, मैले त सुनेको छु कि ब्रह्मलोकमा कुनै पनि प्राणीलाई भोक र तिर्खा लाग्दैन, फेरि मलाई भोक र तिर्खा किन सताइरहेको छ? कृपा गरेर तपाईँ मलाई यो कुरा बताउनुहोस् कि म कुन चीजको सेवन गरौँ जसले मलाई भोकबाट तृप्ति मिलोस्। फेरि ब्रह्मदेवले मसँग भन्नुभयो कि हे राजन, पृथ्वीमा दान धर्म गरेपछि मात्र व्यक्ति यस लोकमा भोक तिर्खाबाट मुक्त हुन सक्छ। तर हे राजन, न त तपाईले आफ्नो जीवनकालमा कहिले दान गर्नुभयो, ढोकामा आएको भिखारीलाई ढोकाबाटै फिर्ता पठाइदिनुभयो, उसलाई दान कहिले दिनुभएन। तपाई एक राजा हुनुहुन्थ्यो, तपाईले आफ्नो राजमहलको समस्त प्रजालाई खुसी राख्नुभयो, तर तपाईले राजमहलमा रहेर पनि ढोकामा आएका अतिथिहरूलाई भोजन दिनुभएन र तपाईले सधैँ अनुचित भोजन गर्नुभयो र साथै तपाई बिना स्नान नै भोजन गर्ने गर्नुहुन्थ्यो, जुन कि शास्त्रका हिसाबले गुनासो पाप मानिएको छ। साथै भोजन सुरु गर्नुभन्दा पहिले तपाईले कहिल्यै ईश्वरलाई धन्यवाद दिनुभएन, किनकि यदि तपाईलाई भोजनको प्राप्ति भइरहेको छ भने त्यो कसको कारणले भइरहेको छ? तपाईले त्यसका लागि प्रार्थना गर्नुपर्थ्यो र त्यही तपाईले गर्नुभएन। हे राजन, यसै कारणले तपाईलाई यो पाप लागेको छ। त्यसैले तपाईलाई ब्रह्मलोकमा रहँदा रहँदै पनि भोक र तिर्खाको कष्ट उठाउनु परिरहेको छ। जब तपाई जीवित हुनुहुन्थ्यो तब तपाईले जीवित रहँदा अनेक प्रकारका आहारको एक्लै सेवन गर्नुभएको छ, अरूलाई दिनुभएको छैन, जसले तपाईको शरीर त बलवान बन्यो तर तपाईको पुण्य क्षीण भयो र तपाईले जुन तपस्या गर्नुभयो त्यसको कारणले तपाईलाई ब्रह्मलोकमा स्थान त प्राप्त भयो, तर तपाईको भोक शान्त भएन। हे राजन, तपाईको भोकलाई शान्त गर्ने मसँग एउटा उपाय छ। त्यो तालको नजिक तपाईको मृतक शरीर लडिरहेको छ, तपाई त्यसैको मासु खाएर आफ्नो भोक मेटाउनुहोस्। जब ब्रह्माजीले यस प्रकारले मलाई यसको पछाडिको राज कारण बताउनुभयो तब मैले ब्रह्माजीसँग भने कि हे प्रभु, आफ्नो शरीरको भक्षण गरेपछि मेरो के होला? त्यसपछि म के खाउँला? मेरो खानाका लागि केही पनि बाँकी रहने छैन। म एक ब्रह्मपुरुष हुँ र म कुनै जीवको हत्या गर्न सक्दिनँ। त हे भगवान, कृपा गरेर केही यस्तो भोजन बताउनुहोस् जसलाई खाएपछि मलाई लाग्ने भोक तिर्खा सधैँका लागि मेटियोस् र जो कहिल्यै समाप्त नहोस्।
तब ब्रह्मदेव भन्नुहुन्छ, हे राजन, तिम्रो शरीर नै मैले अक्षय बनाइदिएको छु। हे राजन, अब तपाईँ त्यसलाई चाहे जति खानुहोस् तैपनि त्यो समाप्त हुने छैन र न त त्यसले गन्ध नै दिनेछ। तपाईंद्वारा खाइएको तपाईको आफ्नै शरीरको अङ्ग अर्को दिन फेरि ताजा हुनेछ। यस मृत शरीरका अङ्ग फेरि पलाएर आउनेछन्। तपाईलाई आफ्नो आफ्नै शरीरको मासु खाँदा खाँदै जब तपाईलाई 1-2 वर्ष बित्नेछ, त्यसपछि तपाईको यसै जंगलमा एक दिन महर्षि वशिष्ठ पधार्नुहुनेछ र उहाँद्वारा नै तपाई यस पापबाट मुक्ति पाउन सक्नुहुनेछ। यस प्रकारले जब ब्रह्माजीले त्यो राजालाई यसको पछाडिको कथा बताउनुभयो, अब त्यो दिव्य पुरुषले सबै हकिकत महर्षि वशिष्ठलाई बताइदियो र भन्न थाल्यो, हे विप्र, मेरो शरीर कहिल्यै नष्ट हुँदैन र म दिनहुँ आएर आफ्नो शरीरको काँचो मासु खान्छु। यही मेरो आहार हो।
नजाने कहिले मुनि वशिष्ठ यहाँ पधार्नुहुनेछ र मलाई यस कष्टबाट मुक्ति दिलाउनुहुनेछ। अहिलेसम्म मैले यो सोच्दा सोच्दै लगभग 100 वर्ष बिताइसकेको छु र म आज पनि महर्षि वशिष्ठको बाटो हेरिरहेको छु। राजा देवराजको यस प्रकारको कथन सुनेर महर्षि वशिष्ठले भन्नुभयो, हे राजन, भन, तिम्रो सौभाग्यले म यहाँ आएको छु। म नै मुनि वशिष्ठ हुँ। भन राजन, म तिम्रो कुन प्रकारले सहायता गर्न सक्छु? यस्तो भोजन त स्वयं यमराजले पनि ग्रहण गर्दैनन्। अब त्यो दिव्य पुरुषले वशिष्ठ मुनितर्फ हेर्यो र उहाँलाई हात जोडेर प्रणाम गर्यो र भन्न थाल्यो, हे विप्र, तपाईलाई प्रणाम छ। तब राजा परमराज अत्यन्त प्रसन्न भए र जमिनमा सुतेर वशिष्ठको चरणमा वन्दना गर्न थाले। राजा परमराजले भने, हे मुनिवर, कृपा गरेर तपाई मलाई यस घृणित आहारबाट मुक्त गर्नुहोस् तथा जुन पापको कारण मलाई यो प्राप्त भएको छ त्यो पापबाट पनि मलाई मुक्त गर्नुहोस्। म यस प्रकारको भोजन गर्दा गर्दा निराश भइसकेको छु। यस भोजनबाट मुक्त भएपछि मलाई अक्षय लोकको प्राप्ति हुन सक्नेछ। हे राजर्षि, कृपा गरेर तपाई ममाथि कृपा गर्नुहोस्। राजा परमराजको दुखद कुराहरू सुनेर मुनि वशिष्ठलाई उनीमाथि दया आयो। अब महर्षि वशिष्ठले त्यो राजाको शरीरलाई जतिखेरै छुनुभयो, त्यो राजाको मृतक शरीर त्यहाँबाट अदृश्य भयो र उनी त्यो पापबाट मुक्त भए। र फेरि महर्षि वशिष्ठबाट आज्ञा लिएर उनी त्यो दिव्य विमानमा बसेर ब्रह्मलोक गए। अब भगवान श्री विष्णु देवर्षि नारदजीलाई सम्झाउँदै अगाडि भन्नुहुन्छ कि हे नारदजी, यस प्रकारले त्यो राजा परमराजलाई दान नगरेको पापबाट मुक्ति मिल्यो। यस प्रकारले उचित भोजन नगरेको कारणले नै विदर्भ देशका महाराजलाई ब्रह्मलोकमा बस्दा पनि तृप्ति मिलेन र उनले पृथ्वीलोकमा आएर स्वयंकै मासु खानु पर्यो। हे नारदजी, अब म तिमीलाई भोजनका केही नियमहरू बताउँछु, तपाई यी नियमहरूलाई ध्यान दिएर सुन्नुहोस्। भोजन सुरु गर्नुभन्दा पहिले तपाईले यी दुई काम गर्नुपर्छ। पहिलो काम, तपाईले भगवानलाई धन्यवाद गर्नुपर्छ, जसको कारणले तपाईलाई यो भोजन मिलिरहेको छ। दोस्रो काम, तपाईले भोजन सुरु गर्नुभन्दा पहिले यो गर्नुपर्छ कि अलिकति अन्न भूमिमा राख्नुपर्छ, ताकि देवता, पशुपक्षी, सर्प, दैत्य तथा प्रेत पिशाच जो आफ्नो कर्मबन्धनले बाँधिएका छन् ती सबैलाई अन्नको प्राप्ति होस्। यदि भोजन गर्दा कुनै अतिथि आइपुग्यो भने उसको स्वागत गर्नुहोस् र उसलाई आसन दिएर प्रणाम गरेर उसको सत्कार गर्नुहोस्। फेरि उसलाई श्रद्धापूर्वक भोजन गराएर विदा गर्नुहोस्, किनकि जसको घरबाट अतिथि निराश भएर फर्किन्छ उसले आफ्ना पाप दिएर उसको शुभ कर्महरू लिएर जान्छ। पिताको घरमा बस्ने विवाहिता कन्या, दुखी र गर्भधारण गरेकी स्त्री तथा वृद्धलाई भोजन गराएपछि मात्र भोजन गर्नुपर्छ। यी सबैलाई भोजन नगराई जो स्वयं भोजन ग्रहण गर्दछ उसको भोजन पाप बन्दछ। यस्तो व्यक्ति नरक नै जान्छ। जो स्नान नगरिकनै भोजन गर्दछ उसको भोजन मल भक्षणको समान हुन्छ। जो मनुष्य बालक एवं वृद्ध आदिको हिस्साको भोजन गर्दछ उसको भोजन विष्ठाको समान बन्दछ र जो बिना दान गरिकनै भोजन ग्रहण गर्दछ उसको भोजन विषको समान बन्दछ। मनुष्यले कहिल्यै पनि दुराचारी व्यक्तिद्वारा दिएको अथवा अरूद्वारा अपमानित गरेर दिएको भोजन कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। यसबाट त्यो मनुष्यलाई पाप लाग्दछ। पस्किएको भोजनको अग्रभाग अग्निलाई दिएर मात्र भोजन गर्नुपर्छ। भोजनलाई एकाग्र चित्त भएर गर्नुपर्छ। प्रथम 3 गाँस मौन भएर ग्रहण गर्नुपर्छ। यस्तो गर्नाले व्यक्तिका सबै पाप कर्म तुरुन्त नष्ट हुन्छन् र पुण्य कर्म बढ्न थाल्छन्। भगवानको कृपाले उसलाई जीवनभर कहिले अन्नको कमी महसुस हुने छैन।
पूर्व दिशामा बसेर भोजन गर्नाले व्यक्ति रोग र मानसिक तनावबाट मुक्त हुन्छ। बिरामी वृद्धहरूले पूर्वतर्फ मुख गरेर भोजन अवश्य गर्नुपर्छ। यसले उनीहरूको स्वास्थ्यमा सुधार आउँछ, किनकि पूर्व दिशा उदाउँदो सूर्यको दिशा हुन्छ र सूर्यदेवले बल, आरोग्य तथा दीर्घायु प्रदान गर्नुहुन्छ। विद्याको अभिलाषा राख्ने मनुष्यले उत्तर दिशातर्फ मुख गरेर भोजन गर्नुपर्छ। यो दिशा देवी सरस्वतीको दिशा हो। ध्यान रहोस्, दक्षिण दिशातर्फ मुख गरेर भोजन नगर्नुहोस्। यो मृत्युको दिशा हो। यस दिशामा मुख गरेर भोजन गर्नाले आयु कम हुन्छ। फुटेका भाँडाहरूमा भोजन गर्नु हुँदैन। यसले घरमा गरिबी ल्याउँछ। भोजन सधैँ थालमा नै गर्नुपर्छ। फोहोरी थालमा भोजन गर्नाले जीवनमा दुर्भाग्य आउँछ। एकादशीको दिन तामसिक अन्नको सेवन नगर्नुहोस्। जो मनुष्य एकादशीको दिन तामसिक अन्न अर्थात् मासुको सेवन गर्दछ, लक्ष्मीले त्यो घर छोडेर जानुहुन्छ। भोजनको अपव्यय गर्नु अनर्थ मानिएको छ। त्यसैले थालमा जति आवश्यक छ त्यति मात्र भोजन लिनुहोस्। यदि कोही व्यक्ति साथमा भोजन गरिरहेको छ भने उसको भोजन समाप्त नहुन्जेल उठेर जानु हुँदैन। यसले पितृदेव रिसाउनुहुन्छ। भोजनपछि थालमा हात धुनु अनुचित मानिएको छ। थालमा हात धुनाले अन्नको अपमान हुन्छ।
भोजनपछि थालमा हात धुने मानिसहरू नीच योनिमा जन्म लिन्छन् र व्यक्तिले ओछ्यानमा बसेर कहिले पनि भोजन गर्नु हुँदैन। यस्तो गर्नाले व्यक्ति कैयौं प्रकारका रोगहरूले ग्रसित हुन सक्छ। भोजन केवल जमिनमा आसन बिछ्याएर त्यसमा बसेर मात्र गर्नुपर्छ। भोजन गर्दा दिशाहरूको ध्यान राख्नु धेरै नै आवश्यक हुन्छ। यदि गलत दिशामा बसेर अथवा गलत दिशामा मुख गरेर कसैले भोजन गर्छ भने यस्तो भोजन गर्नाले व्यक्तिलाई उसको अनिष्ट परिणाम प्राप्त हुन्छ। यदि खानामाथिबाट कोही खुट्टा राखेर गयो अथवा कुनै व्यक्ति भोजन नागेर गयो भने यस्तो भोजन कहिले खानु हुँदैन। यस्तो भोजन अशुद्ध हुन्छ। यस्तो भोजनलाई पशुहरूलाई खुवाइदिनुपर्छ। अरूद्वारा नागिएको भोजन खानाले मनुष्यको आयु कम हुन्छ र उसको शरीरमा भिन्न भिन्न प्रकारका रोगहरू उत्पन्न हुन्छन्। यदि भोजनमा कपाल निस्कन्छ भने यस्तो भोजन त्याज्य हुन्छ। यदि अन्नमा कपाल निस्कन्छ भने त्यसलाई ईश्वरलाई कहिल्यै प्रसादको रूपमा चढाउनु हुँदैन र न त स्वयं खानुहुन्छ। यस्तो भोजन प्रेतहरूलाई प्राप्त हुन्छ। यस्तो भोजन गर्नाले मनुष्यको कम उमेरमै मृत्यु हुन्छ। मनुष्यले अरूका लागि पस्किएको भोजन पनि खानु हुँदैन। जो मनुष्य अरूको भोजन खोसेर खान्छ अथवा कसैलाई नदिकन स्वयं त्यो अन्नको उपभोग गर्दछ, उसबाट देवी अन्नपूर्णा रुष्ट हुनुहुन्छ। भोजन सधैँ सबैमा बाँडेर खानुपर्छ। अरूको हिस्साको भोजन गर्नाले मनुष्यको पुण्यकर्म नष्ट हुन्छन्। पवित्र आसनमा बसेर आफ्ना गोडाहरूलाई भूमिमा राखेर पूर्वतर्फ मुख गरेर नै अन्न ग्रहण गर्नु सर्वोत्तम मानिएको छ। पूर्वाभिमुख भएर भोजन गर्नाले यशको प्राप्ति हुन्छ र उत्तरतर्फ मुख गरेर भोजन गर्नाले सत्यको प्राप्ति हुन्छ। दुवै हात, दुवै गोडा तथा मुखलाई पानीले धोएर मात्र भोजन गर्नुपर्छ। भोजनको पात्रलाई भूमिमा राखेर अन्न ग्रहण गर्नु नै सर्वश्रेष्ठ मानिएको छ। शास्त्रहरूमा यस प्रकारको भोजनलाई उपवासको समान बताइएको छ। मनुष्यले क्रोधरहित भएर भोजन गर्नुपर्छ। क्रोधको अवस्थामा भोजन गर्नाले भोजनको अपमान हुन्छ र कैयौं प्रकारका व्याधिहरू उत्पन्न हुन्छन्। रिसले भरिएको मनले पनि भोजन गर्नु अशुभ हुन्छ। जो जुत्ता लगाएर भोजन गर्छ, यस प्रकारको भोजनलाई आसुरी भोजन भनिएको छ। ठीक मध्यरातमा भोजन गर्नु पनि अशुभ मानिएको छ। यदि पेट खराब छ भने पनि भोजन गर्नु हुँदैन। भिजेको लुगा लगाएर पनि भोजन गर्नु अशुभ हुन्छ। अरूका लागि पस्किएको भोजन पनि कहिल्यै गर्नु हुँदैन। सुतेर, उभिएर, फुटेका पात्रमा भूमिमा राखेर अथवा हातमा राखेर भोजन ग्रहण गर्नाले दरिद्रता आउँछ। भोजन गर्दा वेदहरूको उच्चारण गर्नु हुँदैन। शास्त्रहरूका अनुसार स्त्रीले पतिको भोजनपछि मात्र भोजन गर्नुपर्छ। यदि पति घरबाट टाढा भए पतिको ध्यान गरेर भोजन ग्रहण गर्नुपर्छ। यसले पतिको आयु लामो हुन्छ र स्त्री सधैँ सुहागिन रहन्छिन्। पतिभन्दा पहिले भोजन गर्नु शास्त्रहरूमा अशुभ मानिएको छ। यसले पतिको आयु कम हुन्छ।
भोजन गर्दा शिरमा छत अथवा वृक्षको छाया अवश्य हुनुपर्छ। केवल एउटा वस्त्र लगाएर पनि भोजन गर्नु अनुचित हुन्छ अथवा नग्न अवस्थामा भोजन गर्नु अशुभ हुन्छ। यसले जीवनमा दुर्भाग्य आउँछ। सवारीमा बसेर अर्थात् कुनै वाहनमा बसेर पनि भोजन ग्रहण गर्नु अनुचित हुन्छ। साथै ओछ्यानमा बसेर भोजन गर्नाले व्यक्तिको आयु कम हुन्छ। हाँस्दै अथवा रुँदै भोजन गर्नु अनिष्टको कारक हुन्छ। यसले घाँटीमा अन्न अड्किएर प्राण जाने पनि खतरा रहन्छ। अब भगवान श्री विष्णुजी भन्नुहुन्छ कि हे देवर्षि नारदजी, अब त तपाईले आफ्ना प्रश्नहरूको उत्तर पाउनुभयो होला कि त्यो कुन भोजन हो जसलाई मनुष्यले गर्नुपर्छ र त्यो कुन भोजन हो जसलाई मनुष्यले कदापि गर्नु हुँदैन। तब देवर्षि नारदजी भन्नुहुन्छ, हे प्रभु, अब मैले मेरो प्रश्नको उत्तर पाइसकेको छु र म बुझिसकेको छु कि त्यो कुन भोजन हो जसको कारणले मनुष्यको कम उमेरमै मृत्यु हुन्छ। अब म तपाईद्वारा सुनाइएको कथालाई सम्पूर्ण विष्णु लोकमा विख्यात गर्नेछु। मित्रहरू, यदि तपाईले यो भिडियो यहाँसम्म हेर्नुभएको छ भने तपाईले बुझ्नुभयो होला कि कुन भोजन कुन समयमा गर्नुपर्छ र कुन परिस्थितिमा भोजन गर्नु हुँदैन। मित्रहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट गरेर जरुर बताउनुहोला। र मित्रहरू, यदि तपाईको भित्र कुनै प्रश्न छ जुन कि बुझिएन भने त्यो पनि तपाई यस भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथीहरू, यो भिडियो मन परेको भए भिडियो लाइक गर्नुहोस् र च्यानललाई पनि सब्स्क्राइब जरुर गर्नुहोस्। त्यसैगरी बेल नोटिफिकेसनलाई अलमा जरुर सेलेक्ट गर्नुहोस् ताकि मैले कुनै पनि भिडियो हाल्दा त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाई कहाँ पुगोस् र तपाईले सबैभन्दा पहिले भिडियो हेर्न सक्नुहोस्। त मित्रहरू, यहाँसम्म भिडियो हेर्नुभएकोमा तपाईहरू सबैलाई दिलदेखि धेरै धेरै धन्यवाद। भेटौँला अर्को पौराणिक कथाको साथमा।